उत्सव तथा अधिवेशन पाँचौं अधिवेशन कार्यक्रमका अध्यक्ष तथा युवा नेपालका पनि अध्यक्ष महोदय, पूर्व मन्त्री तथा मान्यज्यूहरू, अतिथि महानुभावहरू र यो पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायसँग सम्बन्धित सबै प्रतिनिधि तथा यहाँ उपस्थित महानुभावहरू, सबभन्दा पहिला त म यो अधिवेशन र वार्षिक उत्सवको पूर्ण सफलताको निम्ति मेरो तर्फबाट र पार्टीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। देशको समग्र आर्थिक गतिविधिमा हुने विकास र सहरीकरणसँगै यो व्यवसायको पनि तीव्र गतिमा विकास हुँदै आएको छ। जति आर्थिक क्रियाकलापमा वृद्धि हुन्छ, जति सहरीकरणको वृद्धि हुन्छ, त्यति नै सामाजिक क्रियाकलाप सम्पन्न गर्ने एउटा महत्त्वपूर्ण आधारको रूपमा यो व्यवसायको पनि विकास हुने गर्दछ। हामीले विश्वभरिका विकसित देशहरूको अनुभव हेऱ्यौँ भने र विकासशील देशहरूको विकास प्रक्रियालाई हेऱ्यौँ भने पनि यो तथ्य नै प्रमाणित रूपमा देखा पर्ने गरेको छ। अहिले हाम्रो यहाँ पनि जति आर्थिक विकासले बिस्तारै बिस्तारै गति लिँदै गयो, जति सहरीकरणको प्रक्रियामा वृद्धि हुँदै गयो, सामाजिक क्रियाकलापहरू जन्मदेखि मृत्युसम्मका विभिन्न संस्कारहरूदेखि अन्य तमाम सामाजिक गतिविधिहरूमा पनि पार्टी प्यालेसको क्याटरिङ व्यवसायको आवश्यकता र महत्त्व गुणात्मक ढङ्गले बढ्दै गएको छ। मैले यहाँ धेरै भन्नुपर्ने छैन, तर केही समयदेखि विभिन्न उद्योग व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाका कार्यक्रममा मैले आफ्ना विचारहरू पार्टीको तर्फबाट र मेरो तर्फबाट राख्दै गर्दा नेपालमा राज्यले उद्योग व्यवसाय गर्ने मानिसहरूलाई राष्ट्र सेवकको रूपमा, राष्ट्रको आवश्यकता पूर्ति गर्ने समुदायको रूपमा कम, कहीँ न कहीँ नाफाखोरहरूको रूपमा या कुनै न कुनै रूपमा नकारात्मक ढङ्गले हेर्ने एउटा दृष्टिकोण लामो समयदेखि रहँदै आएको छ। जबसम्म व्यवसायमा लाग्ने उत्पादन वृद्धिको काममा संलग्न हुने, रोजगार सृष्टि गर्ने क्रियाकलापमा संलग्न हुनेहरूलाई प्रोत्साहित गर्ने राज्यको नीति बन्दैन, राज्यको संस्कार बन्दैन, राज्यको समग्र सोच बन्दैन, देशले आर्थिक विकास गर्ने, समृद्धिको यात्रालाई तीव्रता दिने कुरा पनि सम्भव छैन। हामी कहाँ लामो समयदेखि विभिन्न खालका व्यथितिहरू, विसङ्गतिहरू यो क्षेत्रमा खास गरी हाम्रो राज्य संरचना, राज्यका नीति नियम र ऐनहरू र त्यसलाई प्रयोग गर्ने, लागू गर्ने तरिकामा धेरै समस्याहरू छन्। मैले एउटा कुरा भन्ने गरेको छु, चीनमा पहिला पहिला विकासको बारेमा कुन मोडेलबाट विकास गर्ने भन्ने कुरा निकै लामो छलफल चलेको थियो। अहिले चीन, भारत जस्ता विशाल हाम्रा छिमेकी देशहरूमा निकै तीव्र गतिमा आर्थिक विकास भएको छ र उनीहरू अहिले विश्वकै आर्थिक शक्तिका रूपमा अगाडि आउँदैछन्। त्यति बेला चिनिया कम्युनिस्ट पार्टीको एकजना नेताको एउटा वक्तव्य निकै चर्चा भयो। त्यो पश्चिमी मिडियामा पनि भयो र एसियामा पनि निकै चर्चामा रह्यो। त्यो त्यति बेला अब दिवंगत तेङ सियाओपिङ भन्ने नेता, उहाँले भन्नुभएको थियो, बिरालो कालो हुन्छ या सेतो हुन्छको केही अर्थ छैन, त्यसले मुख्य काम मुसा मार्नु पर्यो।
भन्ने एउटा स्टेटमेन्ट दिनुभयो र त्यो स्टेटमेन्ट निकै ठुलो चर्चा भयो कम्युनिस्ट आन्दोलनमा पनि र डेमोक्रेटिक मुभमेन्टमा पनि विश्वभरि नै निकै चर्चा भयो। त्यसको सार तत्त्व के थियो भने विकास हुन पर्यो, त्यो निजी क्षेत्रबाट गर्ने, प्राइभेट सेक्टरबाट गर्ने या सरकारले गर्ने, त्यो त्यति ठुलो कुरा होइन। मुख्य कुरा रोजगारी सृष्टि हुन पर्यो, आर्थिक वृद्धि हुन पर्यो, उत्पादन वृद्धि हुन पर्यो र देश समृद्ध हुन पर्यो। मुख्य कुरा त्यो हो। कताबाट सकिन्छ त्यतैबाट गरे हुन्छ भन्ने त्यसको सार तत्त्व थियो। तर हामी कहाँ अहिलेसम्म त्यस्तो भएको छैन। राज्यले उद्योग व्यवसायीहरूलाई दुहुनु गाई जस्तो ठान्ने र प्रत्येक पटक दुई मात्रै राख्ने, उनीहरूलाई प्रोत्साहित नगर्ने खालको कल्चर हामी कहाँ लामो समयदेखि हुर्कँदै आएको छ। प्रत्येक टेबलमा घुस खुवाउनै पर्ने, भनसुन गर्नै पर्ने, पावर लगाउनै पर्ने, त्यसो नभए कामै नहुने, यो संस्कार जबसम्म बदलिँदैन तबसम्म हामीले आर्थिक विकासमा प्रगति गर्न सकिँदैन। यस सन्दर्भमा अर्को एउटा कुरामा पनि मैले अलि विशेष रूपले यस्ता कार्यक्रमहरूमा मैले अपिल गर्ने गरेको छु। नाफा कमाउने स्वतन्त्रता हुनुपर्छ भन्ने कुरा राज्यले अङ्गीकार नगर्दासम्म नाफा कमाउनु अधिकार हो र नाफा कमाउने प्रक्रियाभित्रबाट मात्रै उत्पादन वृद्धि र रोजगारी सृष्टि भएर देशले आर्थिक रूपले समृद्धितिर जान सक्छ भन्ने मान्यता यदि राज्यमा विकास गर्न सकिएन, हाम्रो ऐन कानुनले त्यो मान्यतालाई स्थापित गर्न सकेनन् भने विकासको कुरा त भनि नै राख्छौँ हामी जहिले पनि। पञ्चायतको बेलामा पनि विकासको मूल फुटाउने कुरा हिजोका राजा महाराजाले गरेकै हुन्, अहिले पनि हामीले विकासकै कुरा गरेका छौँ। तर विकासको निम्ति आवश्यक पर्ने आधार, वातावरण, नीति नियम कानुन बनाउने कुरा र त्यस अनुकूल सकारात्मक ढङ्गले अगाडि जाने कुरा बढी महत्त्वपूर्ण छ। यसमा हाम्रो कहीँ न कहीँ समस्या छ र अहिले यहाँ तपाईहरूले यो अधिवेशनको क्रममा जे राख्नु भएको छ, सामाजिक सुधार ऐन जो अहिले संसदमा छ र त्यसले सङ्ख्या निर्धारण पार्टी प्यालेसमा या यस खालका कार्यक्रम गर्दा भन्ने कुराले जे गरेको छ र अनि समग्र कृषिको आधुनिकीकरण र व्यवसायीकरणमा प्रोत्साहित गर्ने बारेमा जे जस्ता कुरा छन् त्यसले त झन अप्ठ्यारो पार्छ भन्ने तपाईहरूले राख्नुभयो। मेरो गम्भीर ध्यानाकर्षण भएको छ। म तपाईहरूको कन्सर्नलाई जायज मान्छु र सामाजिक सुधार ऐनमा त्यसलाई व्यवस्था गर्नमा मेरो सहयोग हुनेछ। म तपाईहरूलाई यो स्पष्ट गर्न चाहन्छु। मैले भने कि व्यवसायीहरूले उत्पादन वृद्धि गर्ने र रोजगारी सृष्टि गर्ने काम गर्छ भने राज्यले त्यसलाई प्रोत्साहित गर्ने काम गर्नु उसको दायित्व हो। राज्यले त्यहाँ प्रोत्साहन दिन सकेन भने हामीले आर्थिक तरक्की गर्न सम्भव हुँदैन। तर यसमा दुईटा स्कुल छन्। एउटा स्कुल चाहिँ जति स्वतन्त्रतालाई कर्टेल गर्न सक्यो, रोक्न सक्यो, त्यति राज्य बलियो हुन्छ भन्ने मान्यता छ। अर्को मान्यता जनतालाई जति धेरै स्वतन्त्रता दिन सक्यो त्यति छिटो देशले विकास गर्छ भन्ने अर्को मान्यता। म चाहिँ यथार्थमा दोस्रो मान्यतामा विश्वास राख्छु। जनतालाई बलियो बनायो भने मात्रै विकास हुन्छ। हो, राज्यले सहजीकरणको भूमिका खेल्नै पर्छ। हामी अहिले लोकतन्त्रमा छौँ र हामी समृद्धिको यात्रा भनेका छौँ भने त्यो समृद्धिको यात्रालाई सफल पार्नको निम्ति, हामी आफ्नो गन्तव्यसम्म पुग्नको निम्ति हामीले बढीभन्दा बढी सहजीकरण। एउटा कुरा के भनिन्छ भने देशको कुनै पनि आन्तरिक नीतिको विस्तार नै त्यो देशको अन्तर्राष्ट्रिय नीति, विदेश नीति पनि हुने गर्दछ। यो खालि डिप्लोमेसीमा मात्रै हुँदैन, आर्थिक क्रियाकलापमा पनि एउटा देशले आफ्नो भित्रका व्यवसायीहरूलाई या पुँजीपतिहरूलाई उनीहरूको पुँजी लगानीको, उनीहरूको सुरक्षा, उनीहरूले निश्चित कर्तव्य पुरा गरेपछि निश्चित प्रतिशत नाफा कमाउने स्वतन्त्रता जति राज्यले प्रदान गर्न सक्छ अनि आन्तरिक व्यवसायीहरू प्रोत्साहित भएर आफूसँग भएको पुँजी बढीभन्दा बढी उत्पादन वृद्धिमा र रोजगारी सृष्टिमा लगाउने वातावरण बन्न सक्छ। यदि राज्यले आवश्यकताभन्दा बढी कन्ट्रोल गरेर ठिक गर्छु भन्ने ठान्यो भने पुँजीको चरित्र के हुन्छ भने त्यो पलायन हुन सुरु गर्छ। व्यवसायीहरूले आफूसँग भएको धेरथोर पुँजी पनि विदेशमा लगेर लगानी गर्दा सुरक्षा महसुस गर्ने, विकसित देशहरूमा लगेर होटल खोल्दा चाहिँ बडो सुरक्षित भएको ठान्ने, देशभित्रै व्यवसाय गर्दा असुरक्षित महसुस गर्ने प्रवृत्ति बढेर जान्छ। जब हामीले आन्तरिक पुँजीलाई परिचालन गर्ने, त्यसको सुरक्षा गर्ने, त्यो परिचालनबाट वृद्धि गर्ने एउटा सकारात्मक वातावरण दिन्छौँ, त्यति बेला मात्रै विदेशी लगानीको लागि पनि सकारात्मक वातावरण बन्छ र अनि मात्रै विदेशी पुँजी भित्रिने र त्यसबाट फेरि रोजगारी सृष्टि हुने, उत्पादन वृद्धि हुने एउटा वातावरण बनाउन सकिन्छ। यो प्रश्नमा पनि तपाईहरूले पनि अलि सैद्धान्तिक तवरबाट छलफल गर्नुपर्ने भएको छ र राज्यमा सरकारमा पनि हामी यो विषयमा गम्भीर रूपले अहिले छलफलमा लागेका छौँ। धेरै लामो सङ्घर्षपछि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। धेरै ठुलो मेहनतपछि एउटा स्थिर सरकारको वातावरण बनेको छ। अब यो वातावरण, यो सङ्घर्ष र मेहनतपछि जे प्राप्त भएको छ त्यसलाई आर्थिक विकासका गतिविधिमा, समृद्धिको यात्रामा अनुवाद गर्नु छ, रूपान्तरण गर्नु छ। त्यसको निम्ति विगतको ठिक खालको समीक्षा, ऐन कानुनको त्यस्तै व्यवस्था र अनि राज्यको तर्फबाट आवश्यक प्रोत्साहन जरुरी छ। जबसम्म त्यसो गरिँदैन अनि तबसम्म निर्यात प्रतिस्थापन गर्ने, आयात वृद्धि गर्ने भन्ने कुरा पनि सम्भव हुँदैन। त्यसकारण यो विषय हामी सबैले राष्ट्रिय रूपमा छलफल गर्नुपर्ने र सबैले आफ्नो ठाउँमा आफ्नो जिम्मेवारीमा के सच्याउनु पर्ने छ त्यसलाई सच्याउनेतिर हामीले ध्यान दिनु पर्दछ। मेरो भनाइ के पनि छ भने राज्यले व्यवसायीहरूलाई कता कता यी ठगहरू हुन् कि भन्ने गरी हेर्ने चलन रहँदासम्म व्यवसायीहरू जहिले पनि असुरक्षित महसुस गर्ने र अनि व्यवसाय नफस्टाउने र उत्पादन वृद्धि र रोजगार सृष्टिको हाम्रो परिकल्पना, हाम्रो सपना अधुरै रहने खतरा भइ नै राख्छ भने साथसाथै व्यवसाय गर्नेहरूले पनि फेरि के गर्ने गरेका छन्, कुनै न कुनै रूपले कर कसरी छल्न सकिएला, राज्यलाई कसरी छल्न सकिएला भन्ने मानसिकताको विकास पनि विगतदेखि हुँदै आएको छ। किनकि राज्य अलि नियन्त्रणकारी, राज्य अलि दमनकारी भयो भने स्वभावैले अर्को पक्ष त्यहाँबाट फुत्किन चाहन्छ। कारण पहिलो जिम्मेवारी राज्यकै हुन आउँछ, पहिलो जिम्मेवारी सरकारकै हुन आउँछ। जबसम्म सरकारले ठिक ढङ्गले काम गर्ने, आफ्नो ऐन कानुनहरूलाई ठिक ठाउँमा राख्ने काम गर्दैन तबसम्म अरूले पनि सुरक्षित ठान्ने वातावरण बन्दैन। अहिले एउटा नयाँ परिस्थिति बनेको छ। मलाई अहिले पनि सम्झना छ, हाम्रो नवीनजी उद्योग मन्त्री हुनुहुन्थ्यो, म प्रधानमन्त्री थिएँ। हामीले केही राष्ट्रिय बहस, केही अन्तर्राष्ट्रिय बहस औद्योगिकरण सम्बन्धी कसरी उठाउन सकिन्छ, पुराना उद्योगहरूलाई कसरी सञ्चालन गर्न सकिन्छ, रोजगारी सृष्टि कसरी गर्न सकिन्छ, हामीले त्यस्ता कार्यक्रमहरू लगातार आयोजना गरेर एउटा माहौल बनाउने कोसिस गरेकै थियौँ र त्यसको सकारात्मक परिणाम पनि देखिँदै थियो। मलाई लाग्छ अहिले त हामी एउटा बलियो सरकारको नेतृत्व गरेका छौँ। अहिले म र प्रधानमन्त्रीजी पनि यो विषयमा जो जनगुनासोहरू देखिएको छ ठाउँ ठाउँमा, अपेक्षा र आशा ठुलो तर भने जस्तो भएन भन्ने बारेमा जनताका गुनासाहरू जे देखिएका छन्, व्यवसायीहरूका पनि कन्सर्नहरू, चिन्ताहरू जे देखिएका छन्, त्यो विषयमा हामी गम्भीर ढङ्गले छलफल गर्दैछौँ र हामीले सकेसम्म एउटा सकारात्मक वातावरण बनाउने पहल गरेका छौँ। अहिले पनि म निकै समयको दबावमा छु। अहिले नै मैले प्रधानमन्त्रीजीसँग नै फेरि यिनै यावत विषयमा कुराकानी गर्नु पनि छ। तपाईहरुको यो व्यवसाय, यो हुन त नेपालको सन्दर्भमा अलिकति नयाँ भर्खर भर्खर अगाडि बढ्दै गरेको व्यवसाय पनि हो, तर यो व्यवसायको भविष्य धेरै नै उज्जवल छ, किनकि हामी अब निरन्तर अगाडि बढ्ने यात्रामा छौँ। जति हामी अगाडि बढ्दै जान्छौँ यो व्यवसायको आवश्यकता र महत्त्व विस्तार पनि त्यसरी नै बढ्दै जान्छ। र म अहिले जाँदा जाँदै पनि सरकारसँग तपाईहरुले यहाँ उठाएका कन्सर्नहरू, चिन्ताहरूलाई म राख्नेछु र मेरो ठाउँबाट तपाईहरुलाई सकारात्मक वातावरण बनाउने, किनकि रोजगारी सृष्टिको दृष्टिले पनि, कृषिको व्यवसायीकरण गर्ने र औद्योगिकरण गर्ने दृष्टिकोणले पनि र व्यापक रूपमा देशभित्रै रोजगारी सृष्टि गर्ने दृष्टिले पनि तपाईहरुको यो व्यवसायको महत्त्व मलाई गहिरो गरी बोध छ। म तपाईलाई सहयोग गर्नेछु भन्ने विश्वाससहित फेरि तपाईहरुको यो कार्यक्रमको सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।